ऋषि धमला हाइ हाइ, ऋषि धमला हाइ हाइ, जिन्दाबाद जिन्दाबाद।
धमला जिन्दाबाद आमाको नामबाट नागरिकता दे,
जारी गर,
जारी गर, जारी गर।
अनागरिक बनाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधानका धारा लागू गर,
लागू गर, लागू गर। ऋषि धमला। उहाँले लामो समयदेखि सङ्घर्ष गर्नुभएको छ। नागरिकता विहीन सङ्घर्ष समिति मार्फत उहाँले गरेका सङ्घर्षका कामहरू र सङ्घर्षका जुन उहाँको एउटा अभियान छ, त्यो अभियानलाई प्राइम टाइम टेलिभिजनले ऋषि धमलाले जहिले पनि साथ दिएको छ। किन भन्दाखेरि आजको दिनमा हाम्रो देशमा जसले नागरिकता पाएका छैनन् उनीहरूले नागरिकता पाउनै पर्छ। हामी चुनावको मुखमा छौँ। निर्वाचनमा जाँदाखेरि नागरिकहरूले नागरिकता पाएर मतदान गर्नको लागि वातावरण बनाउनुपर्छ। अहिलेको अवस्थामा जस्तो नागरिकता विहीन सङ्घर्ष समिति नेपालले एउटा चाहिँ एजेन्डा अगाडि सारेको छ, मागहरू अगाडि सारेको छ। नागरिकता नियमावली छिटोभन्दा छिटो मन्त्री परिषदद्वारा पारित भई कार्यान्वयन गराउनुपर्छ, कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने उहाँहरूको माग छ। र नेपालको संविधान 2072 को धारा 10 र 11 संशोधन गरी तुरुन्त कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। र यही अभियानमा केही मान्छेहरू शहीद भए, कतिपय मान्छेले मृत्युवरण गर्न परेको छ, उनीहरूलाई पनि न्याय देऊ भनेर उहाँले एउटा अभियान सुरु गर्नुभएको छ। त्यसैले गर्दाखेरि आजको दिनमा हाम्रो देशमा नागरिकले नागरिकता पाउनु पर्यो। जो नागरिक हो, नेपाली नागरिक जो समस्यामा छन्, पीडामा छन्, 20औं वर्ष, 30औं वर्ष, 50औं वर्ष यहीँ बसेर यही धरतीमा जन्मेर, यही धरती जन्मेको नागरिकहरूले नागरिकता पाएको छैन भने त्यसलाई चाहिँ नागरिकता दिलाउनको लागि हामीले पहल गर्नुपर्छ।
वास्तविक नेपाली नागरिक।
हाम्रो देशमा कुनै पनि व्यक्ति नागरिक अनागरिक बन्न मिल्दैन, त्यो गलत हुन्छ। त्यसैले म के भन्छु भने तपाईँ नागरिकताको पनि ज्ञाता, तपाईँलाई नागरिकताको बारे राम्रोसँग थाहा छ। अब यसको समस्याको समाधान कसरी गर्न सकिन्छ? हामीले सञ्चार क्षेत्रबाट मुद्दा, इस्यु, एजेन्डा उठान गरेर अनागरिक छन् भने उनीहरूलाई नागरिकता दिएर नागरिक बनाऊ। कुनै पनि नागरिकले देशमा नागरिकता नपाइकन अनागरिक भएर मर्न नपरोस्, मृत्युवरण गर्न नपरोस् भन्ने मात्र हाम्रो माग हो। आज इन्द्रजित सर्फीजीले जुन अब एजेन्डा लिएर अगाडि बढ्नु भएको छ, प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्याललाई पनि म भन्न चाहन्छु, यो नियमावलीलाई अगाडि बढाउन समस्या कहाँ छ कि त भन्नु पर्यो, कि त यसलाई पारित गराउनु।
कानुनको रूप त लिइसक्यो हैन। नागरिकता विधेयक तपाईँको त प्रतिनिधि सभाबाट, राष्ट्र सभाबाट राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि राजपत्रमा आइसक्यो, 3 महिना भइसक्यो। त्यो त कानुनको रूप स्वतः लियो कि लिएन? तपाईँ यसमा चाहिँ विज्ञ हुनुहुन्छ। कुनै पनि विधेयक कानुनको रूप लिनका लागि प्रतिनिधि सभा, राष्ट्रसभाबाट पारित भएर सम्माननीय राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि राजपत्रमा आउने बित्तिकै त्यति बेलादेखि चाहिँ त्यो कानुन कार्यान्वयनमा जान्छ कि जाँदैन? जान्छ। संविधानले हामीलाई त्यही भनेको छ। तर तपाईँको यो सिडिओ, जिल्ला प्रशासन जुन सिडिओ छ नि, उहाँहरू आफै के सर्वज्ञानी, सर्वश्रेष्ठ, सभ्य विद्वान होइन, यो कानुनको बारेमा सबै थोक मलाई नै थाहा छ, मै सबभन्दा ठुलो मान्छे छु भनेर तपाईँको नियमावली चाहिन्छ। 3 महिना भइसक्यो तपाईँको नियमावली जारी नगरेको कारणले गर्दाखेरि हेर्नुहोस् दुईजना चाहिँ आत्महत्या गर्न पुग्यो। यसको जिम्मा त अहिलेको सरकारले लिनुपर्छ नि त। कानुन बनिसकेको विधेयकलाई, तपाईँको नागरिकता विधेयकलाई चाहिँ कार्यान्वयन गर्नका लागि एउटा जुन नियमावली चाहिन्छ, त्यो नियमावली पनि 3 महिनामा जारी गराउन सकेन। त्यो सरकारबाट हामीले चाहिँ के अपेक्षा गर्न सक्छौँ हैन? एउटा आमा यो देशको प्रधानमन्त्री भएको ठाउँमा आमाको नामबाट एउटा सानो कार्यान्वयनकै बाटो चाहिँ उहाँले गराउन सक्नुभयो भने यस्तो प्रधानमन्त्री हाम्रो देशलाई चाहिँदैन हैन। जो हामी भन्छौँ एउटा आमाले आमाको पीडा बुझ्छन्, तर मैले यत्तिकै चाहिँ उहाँलाई सौता आमा भनिनँ, किनभने सौता आमाले नै आफ्नो सन्तानको पीडा बुझ्दैन नि त। रियालिटी रूपमा हामी हेर्दाखेरि एउटै घरमा आफ्नो आमा र सौता आमामा कतिको फरक हुन्छ भन्ने कुरा आज हाम्रो देशका राष्ट्रिय आमा प्रधानमन्त्रीज्यूले चाहिँ देखाइसक्नु भएको छ।
बोल्ने नि त।
हजुर।